नमस्कार दर्शकवृन्दहरू, यहाँहरू समक्ष फेरि पनि मैले सीता सिरियलको रिभ्यू लिएर उपस्थित भइसकेको छु। जसरी तपाईहरूले पहिला पहिला सीता सिरियलको रिभ्यूलाई माया साथ सपोर्ट दिनुभएको थियो, त्यसै गरिकन यस भिडियोलाई पनि साथ सपोर्ट दिनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथमा आजको सीताको सिरियलको रिभ्यू सुरुवात गरौँ। आउनुहोस्। आजको सीता सिरियलको रिभ्यू यहाँबाट सुरु हुन्छ, जहाँ जगत र सीता आफ्नो उपचार गराएर घर फर्किँदै गरेको दृश्य हामी देख्न सक्छौँ। उनीहरू अटोमा घर फर्किँदै गरेको हुन्छ। अटोबाट झरेर उनीहरू घरकोतर्फ आफ्नो बाटो लागिरहेको हुन्छ र अनि जगतले सीतालाई बाटोमा रोकेर भन्छ, सीता अब घरमा कसैलाई पनि नभन्नु है, म बुवा बन्न सक्दिनँ भन्ने कुरा। अनि सीताले नम्र हुँदै भन्न थाल्छ, तपाईँ किन यति आत्तिनु भएको छ, तपाईँ ढुक्क हुनुहोस्, किनकि तपाईँ बुबा बने पनि नबने पनि तपाईँ मेरो लागि पूजनीय हुनुहुन्छ, तपाईँ मेरो श्रीमान हुनुहुन्छ भनेर उसले साथ दिन्छन् र उनीहरू घर पुग्छ। घर पुग्न साथ सृष्टि बहिनीले उनीहरू दुइटैलाई देखेर भाउजू दाई आउनुभयो भनेर भन्छ र अनि लगत्तै भन्न थाल्छ, अब म कहिले फुपू बन्न सक्छु। यो कुराले झन् अझ जगतको मनमा पिरको भारी बोकिरहेको हुन्छ। उनीहरू अनि भित्र जान्छन्। भित्र गएर पनि बुबा आमा सबै खुसी हुँदै भन्न थाल्छ, अब हामी कहिले हजुरबा हजुरआमा बन्न सक्छौँ भनेर भन्छ। अनि सीताले नम्र हुँदै जवाब दिन थाल्छ। अनि सीताले भन्छ, डाक्टरले एक महिनाको औषधि दिनुभएको छ, अनि एक महिनापछि फेरि आउनु कस्तो हुन्छ, अनि फेरि चेक जाँच गर्नुपर्छ भन्नुभएको छ भनेर जवाब दिन्छ। अनि त्यही बेला जगत नम्र भएर बसिरहेको हुन्छ र अनि जगतको परिवारले उसलाई सोध्छ, किन जगत, त किन न्याउरो भएर बसिरहेको छस्? अनि त्यतिकैमा सीताले आफ्नो श्रीमानको त्यो उदासीपनलाई ढाक्दै भन्छ, उहाँलाई गाडी लागेको होला नि, त्यही भएर उहाँ अहिले नम्र हुनुभएको छ अनि न्याउरो भइरहनु भएको छ भनेर उसले आफ्नो श्रीमानको उदासीपनलाई साथ दिन्छ। र अनि जगत एक्लै माथि गएर न्याउरो भएर बसिरहेको हुन्छ। अनि त्यति बेला सीता गएर भन्छ, सीता अब म कहिले बाउ बन्न सक्दिनँ, तैँले के मलाई अब माया गर्छस् त सधैँको लागि? अनि सीताले भन्छ, तपाईँ बुवा बने पनि नबने पनि तपाईँ मेरो पूजनीय हुनुहुन्छ, तपाईँ मेरो श्रीमान हुनुहुन्छ। जबसम्म तपाईँ र म साथमा छौँ मलाई कोही सन्तान भए पनि नभए पनि केही चिन्ता हुने छैन। अनि जगतले त्यतिकैमा भन्छ, सीता मैले तँलाई कति दुःख दिएँ है, कति सताएँ, कति पीडा दिएँ, त्यही पीडाको आज मलाई पाप लागेको होला भनेर जगतले भन्न थाल्छ। अनि अर्कोतर्फ अनु र रमेश आफ्नो धनेदाईबाट ठगिरहेको हुन्छ। उनीहरूले धनेदाईलाई 20 लाख रुपियाँ पैसा दिएको हुन्छ। 20 लाख रुपियाँ पैसा पनि उनीहरूले भने बमोजिम समयमा वापस नगरेपछि उनीहरू धनेदाईलाई भेट्नलाई उसकै घरमा पुग्छ र अनि रमेश अनि अनु रिसले मुरमुराउँदै भन्न थाल्छ, धनेदाई तपाईँले हाम्रो किन फोन उठाउनु भएको छैन? धनेदाईले अनि अकमकाउँदै भन्छ, हेर्नुहोस् न, यी मेरो त फोन त बिग्रिएको छ नि, बनाउन लगाएको थिएँ, बनेकै छैन। अनि त्यतिकैमा भन्छ, अनुले भन्छ, तपाईँको आइफोन 17 प्रो म्याक्स कसरी बिग्रियो दाइ? त्यो त तपाईँले सर्भिस सेन्टरमा गएर बनाउनु भयो भने त त्यतिखेर बन्छ होइन र भन्दै उसले गिल्टी फिलले गर्दै भन्छ। र अनि रमेशले भन्छ, दाइ तपाईँले त्यो अटो त जम्मा 6 लाखमा किन्नु भएको रहेछ, हामीलाई त 8 लाख भनेर तपाईँले फसाउनु भयो। अनि त्यतिकैमा धनेदाइले अकमकाउँदै भन्छ, कहाँ त्यतिमा हुनु, होइन साँच्चै नै 8 लाख नै हो। तर उसले भन्छ, रमेशले भन्छ, दाइ नडाँट्नुहोस्, किनकि मैले त्यो अटो साउलाई भेटेको थिएँ, उहाँले भन्नुभएको थियो नयाँ अटो पनि 7.5 लाखमा पाउँछ, तर तपाईँले त्यो दाइलाई कि यो 6.5 लाख रुपियाँ माग्नु भएको थियो अरे, तर तपाईँले जम्मा 6 लाख मात्र भनेर जम्मा अहिले 4 लाख रुपियाँ मात्र 2 लाख रुपियाँ उधारो गरेर लिएर आउनुभएको हो अरे भनेर उहाँले भन्नुभएको थियो। अनि त्यतिकैमा फेरि धने दाइले भन्छ।